हेलो नमस्कार, टाइस दिल फ्याबुलो हजुरहरूलाई शेर्पा चुचु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म आज चाहिँ यहाँ घर परिसरमा बारी परिसरमा छु। तपाईँहरूलाई मैले आजको भिडियो किन ल्याएँ भन्दा चाहिँ अनि यहाँ जो मैले यो सिमी थियो अस्ति मृगको लागि तपाईँहरूलाई मैले त्यो बनाएर देखाएको थिएँ यो तर्साउने। अनि यो लगाएको दिन चाहिँ मृग आउनु छोड्यो। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ दबाईको रूपमा भयो काम गर्यो। यसपालि इग्रोनेट बार्नु नपाए पनि अस्ति सिमी पुरा खाएको थियो। अन्त आज चाहिँ सिमीलाई मलहरू दिएर ओरेर अनि सिमी अस्तिको मैले फलेको तपाईँलाई देखाएको थिएँ। अनि के कसो भयो त्यो पनि देखाउनु गइरहेको छु। आज चाहिँ शेर्पा चुचुले घर बारी परिसरको भिडियो ल्याएर आएको छु। आउनुहोस् हजुरहरू। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अस्ति सिमी रोपेको भनेको थिएँ, एक हप्तामै यस्तो भयो। एक हप्ता पनि भएको छैन होला, मजाले उम्रेको छ। तपाईँहरूलाई देखाउनु गइरहेको छु शेर्पा चुचु भ्लगमा। अनि यो सर्कन्दा चाहिँ यसरी चुडा रोप्नु पर्दो रहेछ। अन्त यो पनि पानी परेकोले गर्दाखेरि चाहिँ सर्यो, सर्दै जाँदैछ। यो चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ ठिकै हुन्छ यो सर्कन्दा चाहिँ आमाले रोप्नु भएको। अनि हजुरहरूलाई भन्नुपर्दा यो साग चाहिँ उम्रिँदैछ, तपाईँहरूलाई देखाउँदैछु, देखाउनु गइरहेछु। यी हेर्नुहोस् है साग चाहिँ, यो चाहिँ तपाईँको यहीँ पलङमा नै डाइरेक्ट रोपेको, अरू जग्गा सार्दिनँ। कतिले बिउ माग्यो भने चाहिँ दिन्छु गाउँघरतिर चाहिँ यो सागको बिउ। अनि अरू चाहिँ यही साग चाहिँ यहीँ बर्खे साग चाहिँ यो बाहिर रोप्नु हुँदैन, यहीँ हुन्छ यो साग चाहिँ। अन्त मलहरू पनि अस्ति हालेर रोपेको, मल चाहिँ हाल्नै पर्छ मेन चाहिँ सागलाई चाहिँ। यहाँ उम्रिँदैछ, तपाईँले देख्नुहुँदैछ साग चाहिँ। अनि कतिलाई बिउ चाहियो भने चाहिँ म दिन्छु। अनि यहाँबाट छाँटेर बिउ छाँटेर दिन्छु। अनि अरू चाहिँ यहाँ पलङमै राख्छु यो सागको बिउ चाहिँ। अनि यहाँ चाहिँ बिउ रोप्नु भएको आमाले। अनि आज चाहिँ आमा पनि हुनुहुन्छ बारीमा। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ बारीमा काम हुँदैछ आज चाहिँ धमाधम। अनि आज सिमीलाई मल दिएको। अन्त अस्ति चाहिँ हरेस लाग्दो भएको थियो सिमी, तपाईँलाई देखाएको थिएँ। अहिले चाहिँ यो मलहरू दिएर चाहिँ आज चाहिँ मलहरू दिएर चाहिँ यो सिमी हेर्नुहोस् है, अस्ति मृगले खाएको पनि अहिले टुसा पलाउँदैछ। अस्ति मृगले खाएको थियो यो। अन्त अहिले चाहिँ यो सेकेन्ड लटको सिमी चाहिँ राम्रो हुँदैछ, तपाईँहरूले देख्नुहुँदैछ। यहाँ टक्कै अहिले चाहिँ बारीमा पोसुङ पोसुङ लाग्दो भइरहेछ। सिमी पनि मजाको भइरहेछ। अनि तपाईँहरूले देख्नुहुँदैछ सिमी। यहाँ आमाले चाहिँ झार गर्नुहुँदैछ, यहाँ मल दिँदैछु। अनि सिमीलाई चाहिँ आज चाहिँ मल दिएर पनि माटोले पुरी प्रयोग हुँदैछ हजुरलाई भन्दा पर्दाखेरि। अनि अस्ति मैले काँक्रा तपाईँको बोट दिएको थिएँ, यो बाँस चाहिँ यसरी राख्नुपर्छ, यहीँ सुकेर चाहिँ यही नै काँक्रामा उयो हुन्छ। अनि अहिले चाहिँ चिचिला पनि लाग्दैछ, काँक्राको पनि अब फल्ने बेला हुन आँट्यो काँक्रा पनि। यसपालि चाहिँ अलिकति पछौटे भयो काँक्राहरू पनि हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि सिमी यो चाहिँ गोर्खा पाराले मल दिए हुँदैछ सिमीलाई। अनि अस्ति तपाईँहरूलाई देखाएको सिमी फुल्दै थियो, अहिले हेर्नुहोस् है एक हप्तामै फल्नु थाल्यो हजुरहरूलाई भन्नुपर्दा सिमी। भाउ पनि अहिले चाहिँ सिमीको राम्रो छ हजुरहरूलाई भन्नुपर्दाखेरि। अहिले पुरा फल्दैछ सिमी, देख्नुहुँदैछ तपाईँले। अनि अब सिमी चाहिँ टिपाइ हुन आँट्यो। अब एक दुई हप्तामा चाहिँ सिमी पनि टिपाइ हुन्छ शेर्पा चुचुको घर बारीमा हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि अहिले चाहिँ मृगले चाहिँ केही खाएको छैन। त्यो अस्ति तर्साउने बनाएकोदेखि चाहिँ अस्ति बनाउँ भन्थेँ तर म भ्याइनँ, अस्ति बनाएर चाहिँ त्यहाँबाट चाहिँ सिमी चाहिँ राम्रो हुँदैछ। यसलाई चाहिँ किराको दबाई चाहिँ दिनुपर्छ साथीहरू, यो बर्खीमा चाहिँ किरा लाग्छ। फलाइ पनि राम्रो छ, तपाईँले देख्नुहुँदैछ सिमीको। अनि अहिले भाउ पनि 80 रुपियाँ 90 रुपियाँ किलो छ भन्ने सुन्नुमा आयो। यो एक हप्ता दुई हप्तामा चाहिँ तपाईँको टिपाइ हुन्छ। यहाँ चाहिँ फेरि पुरा चिचिला लागिरहेछ सिमीको हजुरहरूलाई भन्नु पर्दाखेरि। अनि यसरी फलफुल मजाले भइदियो ओऱ्यो भने चाहिँ आफूलाई पनि बारीमा काम गर्ने जोस आउँदो रहेछ। नभए चाहिँ अस्ति चाहिँ हरेस लाग्दो भएको थियो हजुरहरूलाई भन्नुपर्दाखेरि। यो बनाएकोदेखि चाहिँ यो तिनवटा बनाएकोदेखि चाहिँ पल्लोपट्टि दुईवटा, अनि यहाँबाट मृगहरू आउनु चाहिँ सबै बन्द भयो। यो सिसा झुन्डाएर उयो गरेकोदेखि चाहिँ तपाईँहरूको बारीमा पनि मृगहरूले दुम्सीहरूले दुःख दियो भने चाहिँ यसरी बनाउनुहोस्। यो बनाएपछि चाहिँ मृगहरू आउँदैन रहेछ। त्यो चाहिँ मलाई चाहिँ यसपालि मैले गरेको एक्सपेरिमेन्ट चाहिँ तपाईँहरूलाई भनेको जङ्गली जनावरहरूको लागि चाहिँ। सिमी पनि अब केही हप्ता बादमा टिपाइ हुन्छ हजुरहरूलाई भन्नुपर्दाखेरि। मजाको फलाइ पनि मजाको छ सिमीको, फुल खेलेको हेर्नुहोस् है सिमी। यो सिमीलाई चाहिँ अस्ति नै मलहरू दिएर ठिकै उयो भएको थियो।
अनि अहिले चाहिँ मजाले फलाइ पनि राम्रो झुप्पा झुप्पा छ, किरा लागेको छैन। अब चाहिँ किराको दबाई चाहिँ हाल्नै पर्छ, अनि बर्खेमा चाहिँ किरा लाग्छ। अब किराको दबाई हाल्ने टक्कै समय भइरहेछ। यो सिमीलाई चाहिँ अगाडि सिमी चाहिँ यो हो, तपाईँहरूलाई अस्ति मैले भिडियोमा गरेको थिएँ। अनि फलेकोले गर्दा चाहिँ मैले देखाएको तपाईँहरूलाई। सिमी फलाइ चाहिँ हेर्नुहोस् है, दामी छ। अब चाहिँ किराको दबाई चाहिँ टक्क हाल्ने बेला भएको छ। अब चाहिँ एक हप्ता दुई हप्तामा चाहिँ टिपाइ हुन्छ सिमीको। यो चाहिँ अगाडि सिमी तपाईँहरूलाई देखाएँ नि, यो चाहिँ पछाडि। यो चाहिँ आमा छोरा पारेर मल हालेर पुरपार गर्दैछु। यहाँ हेर्नुहोस् है, अहिले चाहिँ यो सबै देख्यो बारी पनि हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यो सिमी चाहिँ अब तपाईँलाई एक हप्ता बाद फेरि देखाउने छु, साग पनि देखाउने छु, यहाँको साग पनि अहिले उम्रिँदैछ। अन्त कतिलाई चाहिँ अब बिउ चाहियो भने म सागको बिउ दिनेछु। अनि त्यसलाई छाँट्नुपर्छ त्यो पलाङमा। अन्त कति चाहिँ त्यही पलाङमै हुन्छ यसपालि चाहिँ त्यो साग चाहिँ। यसलाई चाहिँ बाहिर म रोप्दिनँ, बर्खे चाहिँ बाहिर रोप्नु हुँदैन, किरा लाग्छ, त्यो भएर चाहिँ त्यहाँ पलाङमै। अनि सागको बिउ चाहियो भने हजुरहरूलाई पनि म दिनेछु। हवस् साथी, आजको भिडियोमा शेर्पा जोजो घर परिसरमा बारी खेतीको सम्बन्धी पनि किन ल्याएको भन्दा चाहिँ आज म घरमै थिएँ, त्यो भएर चाहिँ बारी खेतीपट्टि पनि ध्यान दिनु पऱ्यो। अनि अहिले सिमी चाहिँ मलहरू लाएर राम्रो भइरहेछ। अनि तपाईँहरूले देख्नुभयो। अनि आमा छोरा भएर चाहिँ आज चाहिँ मलहरू हालेर अन्त गोडगाड पारेर आजको भ्लगमा तपाईँहरूलाई यो भिडियो देखाएँ। यसरी नयाँ नयाँ भिडियो देखाउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। बाई बाई हजुरहरू।